जोनी साइन्स उ त्यो अगाडि गाडीमा गइरहेको छ यार एउटा यार टक्ले। ओए जोनी साइन्स, जोनी साइन्स छ यार भित्र साथीहरू। त्यो टक्ले बिहे गरेपछि हुन्छ होला नि तपाईँको त।
है।
कि बिहे?
भाग्यमा के लेखेको छ है? केही होइन क्या, पैसा भनेको जीवन चलाउने माध्यम हो क्या।
हजुर हजुर, बिहे गर्नुभयो नि तपाईँले?
म त गरेको छैन नि, अझै 5-7 वर्ष गर्दिनँ, अझै गर्दिनँ।
ए अझै किन नि यति ढिलो चाहिँ? हेर्नु त बाटोको हालत, काठमाडौँको बाटो। थुक्के। जय परमेश्वर। मेरो भिडियो हेरेर एक लाइक, एक सब्सक्राइब, एक सेयर र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्ने साथीहरूलाई चाहिँ रातारात लखपति, करोडपति, अरबपति, खरबपति बनाइदिनु होला। अनि रातारात मालामाल भएको मैले छिटै देख्न र सुन्न पाऊँ। अनि चाहिँ मलाई पनि 2-4 लाख कमाएर यसो ऋण सिन तिरेर एउटा बाइक र गोप्रो किन्ने, यसो भिडियो भाइरल बनाइदिने काम पनि गरिदिनु होला। जय माता कलकत्तीवाली, मेरो वचन नजय खाली, हर हर महादेव। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। अहिले चाहिँ समय भन्नुपर्दा बिहानको ठ्याक्कै 10 जति बजेको छ है। निस्किन चाहिँ हल्का छिटो निस्किएको होइन, राइड चाहिँ पाइरहेको छैन क्या अहिले, त्यही भएर चाहिँ हल्का अगाडिपट्टि जाँदैछु म चाहिँ है। यो साइडदेखि चाहिँ हल्का राइडहरू पाउँछ कि तपाईँहरूको, त्यही भएर चाहिँ हल्का अगाडिपट्टि जाऊँ है। राइडै बजेको छैन, बज्न त बज्या हो होइन, तर उठ्दै उठेन कि मेरो यार, के भएको यार आज लोद्धरै लाग्छ कि हो यहाँ दिनभरि। त्यो यो बिहान उठ्न त उठेको थिएँ होइन, बिहानै निस्किने भन्ने सोच त पारेको थिएँ। 7 बजीतिर उठेर यसो राइड हेरेँ होइन, राइड नै बजेन कि तबाट। त्यही भएर चाहिँ मैले फेरि सुतेर 9 बजीतिर उठेको थिएँ होइन। लगभग आधी घन्टाभन्दा बढी भयो बसेको, एउटा राइड बजेन कि यतादेखि चाहिँ। अलिकति अगाडि गयो भने चाहिँ होइन राइड बज्न सक्छ कि, त्यही भएर चाहिँ हल्का अगाडिपट्टि जाँदैछु है। अनि साथीहरू है, हाम्रो चाहिँ टार्गेट भनेको अब 10,000 सब्सक्राइबको छ होइन। अहिले चाहिँ 65 छ कि कति पुगेको छ है। आज कति तारिक हो यार, तारिक हेर्नु पऱ्यो कि। कति तारिक हो आज? आज 13 तारिक रहेछ है। मङ्गलबारको दिन होइन, 13 तारिक रहेछ आज चाहिँ। 13 तारिक भनेपछि अब 30 तारिकसम्म चाहिँ होइन जसरी पनि 10,000 सब्सक्राइब पुर्याउने टार्गेट हो एकदम है। सबैजनाले सपोर्ट हानेर सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही हो, झ्यामका झ्याम सब्सक्राइब चाहिँ गर्नु पऱ्यो साथीहरू होइन। 10,000 टार्गेट चाहिँ एकदम छिटो पुरा गर्नु पऱ्यो कि। यहाँदेखि अफलाइन चढ्ने रहेछ त, अनि कहाँदेखि बज्छ त अनलाइन यार, सब अफलाइन हाने छ यहाँबाट। काली पारे दाइ कति राम्रो ढाका टोपी सिरैमा गलबन्दी। के हो यतै कुरा मिलाउँदैछ कि अफलाइनमा होइन, अनलाइन राइड त कहाँदेखि पो पाउँथ्यो हो। एकैछिन यहाँ बस्नु पऱ्यो शीतलमा है, चट्ट पारामा राइड चाहिँ हान्नुपर्छ कि। आमामामा 2 घन्टा हुन लाग्यो है साथीहरू, राइड त पाएकै छैन त मुला, कस्तो झ्याउ भएको यार। थच्ची थर्ने हेर्दा न उति निकान्छी कुकुरको बुच्चर भएको छ यार साथीहरू। अहिले त यार राइड पाएन कि एउटा पनि। कस्तो मुजी 2 घन्टा हुन लागिसक्यो होइन। राइड हेऱ्यो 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 हेऱ्यो, हान्यो हान्यो, उठ्दै उठ्दैन मुजी। कस्तो ल्याङ भयो यार आज त यार। छ्या, 12 बज्न 11:30 हुन लागिसक्यो होइन, राइड चाहिँ अझै पाएको छैन कि। यत्रो टाढा आइसक्यो यार, कहाँदेखि पाउँछ त राइड चाहिँ। अफलाइन हान्नु पर्ला यतै बसेर यार।
1 hour later.
अडाइ साथीभाइहरू फर्स्ट राइड चाहिँ लागिसकेको छ है, बल्ल बल्ल राइड चाहिँ होइन म नजाने भन्ने ठाउँतिरै जानु पऱ्यो कि लास्टमा बाध्यता भएर चाहिँ है। के गर्ने यार, राइडै पाउँदैन होइन, यहीँ भयो भने हानौँ भनेर मैले हानिहालेँ। अब उतादेखि चाहिँ खाली खाली आउनुपर्छ कि ढुक्क थाहा छ मलाई चाहिँ। यो चाहिँ तपाईँको पुतली सडकतिरको राइड हो कि, ठिकै छ। Let's go guys, let's go है त, let's freaking go. उकालो त उकालो भनेको कता साइड हो, यतै त होला नि होइन। यो त कता आएँ म यार, यता हो कि उतापट्टि हो? कस्तो लोकेसन हो त यार यो त यार, यतातिर त होइन जस्तो लाग्यो यार।
यता न उता निकन्छ हातमा जुत्ता भयो त। आइसियो भन्नुभएको थियो, कता हो आइसियो चाहिँ? तपाईँहरू? ए हजुर, कहाँनिर अरे जाने चाहिँ?
म त्यो बाग बजारको त्यो उनीलाई छोडिदिन्छु न यता के छ त्यो बाग बजार।
हजुर। हजुर, बागबजार हो? हतार हतार छ हो?
ए अफिस टाइम हो कि अनि
ए के गर्नुहुन्छ र तपाईँले चाहिँ?
ए मेरो कन्सल्टेन्सी छ यता दिल्ली बजार।
ए कहाँ दिल्ली बजार?
हजुर।
कहाँ दिल्ली बजार हो?
हजुर, दिल्ली बजार मेरो दाईको कन्सल्टेन्सी हो कि,
ए
मेरो दाईको, आफ्नै दाईको।
अँ
Nice education consultancy.
हजुर।
Nice education consultancy.
ए अहिले चाहिँ कहाँ बागबजार जाने कि त्यहीँ जाने ठ्याक्कै?
होइन, म बाग बजारबाटै दिल्ली बजार जान्छु, त्यो पुतली सडकको थोरै यता ओर्लिन्छु।
अँ
अनि फेरि वान वे हुन्छ नि त, त्यो बाटो नै कस्तो डिफ्रेन्ट छ कि।
अँ अँ ओहो, घर चाहिँ यतै हो तपाईँको?
मेरो हजुर, यहाँ घर भन्दा नि अहिले हामी रेन्टमै छौँ।
ए हजुर।
होइन, घर होइन, अहिले हामी रेन्टमै छौँ।
ए रेन्टमा?
हजुर।
ए घर चाहिँ कता तपाईँको?
होइन, यहीँ छ छन चाहिँ जग्गाहरू भइसक्यो, अनि हाम्रो चाहिँ डुवान परेको छ कि धादिङ हो।
ए त्यो अर्को घर चाहिँ कता?
अर्को घर धादिङ।
धादिङ?
धादिङ नि सबै गभर्मेन्टले लिइसक्यो कि।
ए
हजुर, डुबान परेको।
अँ
अनि यो चाहिँ यो हालेको छ।
ए
धेरै समय भइसक्यो हामी यता बसेको नि, लगभग 10-11 वर्ष भइसक्यो।
कति भयो? ओहो धेरै भएछ है।
हजुर।
पढ्नु पनि हुन्छ हो तपाईँ चाहिँ?
हजुर।
पढ्नु पनि हुन्छ हो?
हजुर, म पढ्दैछु।
ए कतिमा पढ्नुहुन्छ त अनि?
म ब्याचलर थर्ड इयर हो।
ए
अघि मलाई हेलो मिस भन्ने चिन्नुभयो?
हजुर,
हजुर, कता बस्नुहुन्छ?
म त यतै हो, लोलाङ होइन, यो गोलढुङ्गा जाने बाटो छ नि।
नलाग्ने हो? ए, जुन त्यो अघि हेलो मिस भन्नुहुन्थ्यो नि, अनि म जहिले दाइ नमस्ते नमस्ते भन्थेँ।
हजुर। अँ
त्यो दाइको स्टोर छ क्या फेरि, ठुलो त्यो ऊ पनि छ, जस्तो हजुरको किराना त्यो होलसेल हुन्छ नि, क्रिस्टल स्टोर उहाँहरूकै हो क्या।
ए
माथि लोलाङ हाइटमै दोस्रो नम्बर गेटमा नजिकै छ नि, त्यहाँबाट तलसम्म उनीहरूको हुन्छ कि, त्यो अर्कोपट्टि साइडको सबै उनीहरूको हुन्छ कि, लास्टै छ नि यिनीहरू।
अँ
अनि त्यस्तो मान्छे पनि कस्तो साधारण छ हेर्नु न होइन, गाडी साडी सब छैन, तर बाहिर हिँड्दा पनि कस्तो साधारण हेर्नु, केही न ड्रेस हाइफाई छ न यस्तो त्यस्तो छ।
ए त्यही त।
मलाई त्यस्तो मान्छे मनपर्छ क्या।
अँ ए त्यही त है।
आफ्नो हुन्छ नि मेन्टेन गर्ने के, नदेखाउने क्या।
अँ भनेपछि डाँडै उनीहरूको छ अहिले?
यिनीहरूको त डेन्जर छ हजुर,
ए भनेपछि डह्रो छ है डाँडै जस्तै।
डाँडै हो यिनीहरूको त, दाजुभाइ सबैको क्या।
तपाईँहरूको चाहिँ कतिवटा छ त?
हाम्रो त के हुनु, दाइ अब्रोड जाँदै हामीलाई पढाउँदै, दाइहरूलाई पढाउँदै सबै यस्तैमा जान्छ क्या।
हजुर।
हामी मिडियम क्लासको, हामीलाई त्यस्तो केही छैन।
ए
ए के हुनु,
तपाईँहरू पनि होला नि दुई तिनवटा त?
अब अलिअलि त बाउहरूको होला नि, अब आफ्नो त अब कहिले कहाँ हो।
ए तपाईँको त अब बिहे गरेपछि हुन्छ होला, बिहे गरेपछि हुन्छ होला नि तपाईँको त।
के भन्नुभयो? है, भाग्यमा के लेखेको छ है, केही होइन क्या।
अँ कि बिहे? अँ
पैसा भनेको जीवन चलाउने माध्यम हो क्या।
हजुर हजुर, बिहे गर्नुभयो नि तपाईँले?
म त गरेको छैन नि, अझै 5-7 वर्ष गर्दिनँ, अझै गर्दिनँ।
ए अझै किन नि यति ढिलो चाहिँ?
होइन, ढिलो भएको छैन, म देख्दामा त्यस्तो ठुलो देखिहाल्छ सायद, त्यस्तो छैन, ठुलो होइन नि त।
अँ
सो भाइ हेर न त्यो
हेर्नु नि यस्तो छ क्या हाल बाटो पनि यार, बाटो यहाँ पिचै बनाउँदैन जिन्दगीभरि। त्यो बसले धुलो उडाएको आमामामा।
मलाई भन्दै थियो
त्यो चोर नेताहरूलाई त के भन्ने यार, माया कसम। यस्तो मेन रोडमा नि है यस्तो धुलो उडिरहेको छ, मतलब छैन यार।
यो केटीको फोटो हेर त, फोटो पठाएको छु हेर त,
मजाले पिच हान्नु नि होइन यो बाटो त यार, केडै जस्तो।
चिन्यौ?
हेर्नु त बाटोको हालत, काठमाडौँको बाटो थुक्के जाँठ।
अलराइट साथीभाइहरू, फर्स्ट राइड चाहिँ सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ है। म चाहिँ अहिले यो बागबजार साइडतिर छु। अब यहाँदेखि राइड पाउँछ भनेर त मलाई बिल्कुलै छैन कि, यहाँबाट त चिताएकै छैन राइड पाउँछ भनेर चाहिँ होइन। त्यही भएर चाहिँ हल्का अगाडिपट्टि जानु पऱ्यो। सो त्यता गएर चाहिँ हल्का राइड पायो भने चाहिँ गर्छु होइन, नत्र भने चाहिँ रुमतिर जानु पर्ला यार। यस्तो घाम लागेको छ कि मुजी थात, कस्तो पोल्यो यार यो घामले यार। दिउँसो निस्किन यस्तो गाह्रो हुन्छ नि यार। हेर्नु न, जतासुकै जाम होइन, त्यसैमाथि घामले सेक्ने, दिउँसो काम गर्न अति गाह्रो छ यार। त्यही हो 12 बजेको टन्टला पुरै घामले है दह्रो सेक्यो यार मा। दिउँसो काम गर्न सकिन्न हो साथीहरू यार, यो घामले यार, अति घाम लाग्ने रहेछ यार। आमामामा, यत्रो त यार जिन्दगी पोल्थेन त मलाई यार, आज चाहिँ ओभरै पोलेछ है। त्यही हो, यता न उता हातमा जुत्ता भयो जस्तो भएको छ है। फर्स्ट राइड हानेको त्यही पनि मुला इसेवामा यार, हिजो पनि एक राइड हानेको थियो, त्यसमा पनि इसेवा लाग्यो, आज पनि एक राइड हानेको यसमा पनि इसेवा नै भयो कि, तनाव भयो यार साथीभाइहरू यार। अनि साथीहरू यो राइड चाहिँ कतिको थियो भन्दाखेरि 173को थियो क्या होइन, 180 रुपियाँ हालिदिनु भयो उहाँले चाहिँ। टिप्स चाहिँ अलिकति पाइयो है यसमा चाहिँ, ठिकै छ यार। अझै अब यहाँदेखि त राइड पाउँदै पाउँदैन ढुक्क हो। हेर्नु न पुरै झाडी झाडी बसेछन् केटाहरू चाहिँ। यहाँ त राइड पाउने भनेको त्यही झुकिएर कहिलेकाहीँ होइन, फ्याट्ट भेटिहाल्यो भने भेट्यो, नत्र नि काम छैन। शीतलै छैन त हौ मुला, कस्तो ठाउँ हो त यार, पुरै झाडी फाडेछ कि यहाँको। पहिला बरु मजा आउँथ्यो बस्न है, शीतल हुन्थ्यो, अहिले त अह झाडी साडी केही छैन मुला, यस्तो टटला पुरै लागेको छ यार घाम पनि। आमामामा थ्याट। सब्सक्राइब हान्नु पऱ्यो कि फ्याट फ्याट ल,
भन्नु उठाउँछ भाइ।
के छ नाम?
नाइस सर।
हजुर, मलाई
झ्याम झ्याम हेर्नु पऱ्यो कि, हान्न पठाउनु पऱ्यो होइन
भइहाल्छ। पछि हेर्छु है।
हो।
गाडी आउनु 1.5 घन्टा भइसक्यो यहाँनिर।
त्यही त यहाँ आएपछि फसिन्छ कि बिहानमा, त्यही बर्बाद छ कि। म आउन खोजिरहेको थिएन होइन, जबरजस्ती राइडै नपाएर आएको कि लास्टमा।
सुमन के छ र?
जिसी सुमन जिसी, अँ जी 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 जे होइन, जी जिसी होइन, त्यसरी होइन, जिसी ज लेख्नु न, जिसी अँ सी, अनि होइन त्यसरी होइन, जी भयो अनि सी पनि लेख्नु न, अँ त्यो बिचको हटाएर होइन एकछिन है त, यो हटाएर चाहिँ सी हाल्नु न यसरी।
जिसी जिसी एसी ए जिसी मात्रै।
अँ
ए 65 रुपियाँ त्यति हो।
ए
गङ्गागिरीको आएको थियो।
कहाँदेखि बज्यो यार यो त यार,
तर कुर्नु चाहिँ परेन क्या, उल्टै झ्याप्पै झारे आइहाल्यो, रिक्वेस्ट ती रहेछ।
कुर्न परेन है। अँ
अघि यहाँदेखि यतादेखि चाबेलसम्मको होइन।
त्यही 100 मिटर पनि।
8, 9, 9 बजीतिर निस्किने कहिलेकाहीँ, कहिले दसैँ पनि बज्छ। आज 9, 9:30 बजीतिर निस्किएको, राइड नपाएर 11 बजेबाट बल्ल राइड लाग्यो एउटा, त्यही एउटा राइड लिएर यहाँ आएको, अब थन्क्यो यसरी।
म पनि तपाईँको अघि स्कुल पुऱ्याएर बच्चालाई खानासाना खाएर झन्डै झन्डै 10:30 भएको थियो होला हौ।
अँ यो जुन जुन छ नि यो लास्टै डिस्काउन्ट दिए हुन्छ कि उहरूलाई चाहिँ,
अँ
के अरे तपाईँको उसलाई चाहिँ के यो प्यासेन्जरहरूलाई चाहिँ होइन धेरै डिस्काउन्ट दिइरहेको हुन्छ कि,
अनि हामीलाई चाहिँ त
हामीलाई फेरि कम्पनीले दिन्छ क्या तपाईँको
त्यो पठाएको जस्तै हो क्या।
पठाएको जस्तै जस्तै हो, तर अलि अर्कै छ यो चाहिँ। तपाईँको चाहिँ हामीलाई कम्पनीले पैसा हालिदिन्छ होइन, तपाईँको धेरै राइड हान्यो भने चाहिँ बोनस पनि हालिदिन्छ कि यसमा, फेरि ई सेवामा हालिदिन्छ, क्यास दिँदैन होइन, सब ई सेवा काण्ड हो कि यसमा फेरि
अँ चल्छ यो पनि राम्रो चल्छ।
चल्छ नि यो त, सबलाई सुकाइदिएछ अहिले, यसैले हो, यसैले सुकाइदियो हो कि सबलाई।
हजुर हो।
अँ सबै चढ्छ त अनि 20 रुपियाँ उठ्छ, कहिले 30 रुपियाँ उठ्छ।
कहाँदेखि कहाँसम्मको 30 रुपियाँ
कहाँबाट भनौँ अब, यहीँबाट बसपार्क जाने भने 20-25 रुपियाँ उठ्छ कि यसमा।
भन्नु तपाईँले यहाँबाट उठाउनु भयो, त्यहाँ छोड्नु भयो, त्यो पेसेन्जरले पैसा क्यास कसलाई दिन्छ त?
अँ अँ ए क्यास पैसा जति उठेको चाहिँ त्यति उसले चाहिँ दिन्छ होइन, के अरे प्यासेन्जरले, अनि अरू पैसा चाहिँ कम्पनीले हालिदिन्छ क्या, कति उठेको थियो होइन त्यही गएपछि देखाउँछ क्या।
हजुर हजुर। ए यता पेसेन्जरबाट लिने अनि उताबाट लिने दुइटै हुन्छ।
अँ दुइटै हुन्छ।
कति आउँछ त्यति?
अब तपाईँको कति उठ्छ भन्ने कुरा हो यहाँबाट।
तपाईँ त्यो एकचोटि ख्याल गर्नु भएन जस्तो हो भने तपाईँले त्यहाँबाट लाँदाखेरि तपाईँले त्यो पेसेन्जरमा त्यति लिनुभयो, अनि त्यसपछि उसले त्यसले कति हालिदियो।
अँ ए साथीहरू पठाउ राइडरहरू छ, हल्का कुराकानी चाहिँ गरियो होइन।
सब्सक्राइब बढाउने काम त हो कुरा गर्दै होइन साथीहरू। यही यो सडक चाहिँ यताबाट बिग्रिएर रहेछ र उताबाट चाहिँ जान दिएर रहेछ कि तपाईँको। यहाँ चाहिँ भाँसिया रहेछ नि त, अनि तल्लै पुगेको रहेछ रोड चाहिँ। त्यही हो, यताबाट घुमेर फेरि जानु पऱ्यो यार। राइडै पाएन कि यत्रो बेर बसेँ होइन। त राइड भन्ने कुरो त यताबाट त मा झुकेर पाउने रहेछ कहिलेकाहीँ, नत्र भने त अह बज्दै बज्दैन यार। जुमजुममा एउटा राइड बजेको थियो है, त्यही पनि अब मैले त बुक गरेको छैन भनेर के के भनेर क्यान्सल गर्छु भन्न लाग्यो, अनि चाहिँ झ्याउ लाग्यो कि। त्यही अब रुमतिरै जानु पर्ला यार, 12 बज्न लागिसकेको छ है। अब यहाँ धेरै बसेर नि के गर्ने यार, रुममा गएर भातसात खाएर बरु आज निस्किनु पर्ला यार छिटैबाट के, कामै छैन यार यहाँ बसेर चाहिँ। म चाहिँ कहाँबाट घुमेँ हो फेरि, थुक्कमा मेरो दिमाग। फेरि घुमेर चाहिँ त्यही दरबारमार्गतिर त जानु पऱ्यो नि म है। यत्रो पाएँ फोकटेमा घुमेँ म यार, उतैबाट ल त छिरे भए पनि त हुन्थ्यो नि यार। यत्रो घुमेर फेरि दरबारमार्ग जानुपर्ने भयो तपाईँहरूको। थुक कस्तो दिमाग यार मेरो त यार, उल्टो उल्टो दिमाग भइरहेको छ यार आज। राइड नपाएर पनि होला यार। के आजभोलि यार पैसा कमाउनै नसक्ने भएको कि के भएको मा। हिजो पनि 100 कति कमाएर हिँडेको, आज पनि यस्तै भयो यार। 100 भन्दा बढी कमाउनै नसक्ने भएको कि के हो मेरो आजभोलि ताल। कम्तीमा यार 500 जति कमायो भने त ढुक्क भएर हिँड्न पाइन्थ्यो नि होइन। अब तेल पनि सकिसकेको छ, तेल हालेर जानु पऱ्यो अलिकति। त्यही हो, तेल हाल्न पनि पुगेको छैन यार आजभोलि कमाएको पैसाले त यार। ठिकै छ, एकचोटि ठमेल छिर्छु होइन, ठमेलदेखि राइड पायो भने ठिकै छ, नत्र भने खाली खाली रन्केर जान्छु है। राइड पाउला भने त्यति आश चाहिँ छैन होइन, त्यही पनि एकैछिन कुर्नु त पऱ्यो, पाइहाल्यो भने त सही भइहाल्यो नि होइन। अढाई साथीभाइहरू ठमेलमा इन्ट्री भइसकेको छ हाम्रो चाहिँ है। ठमेल अहिले चाहिँ दिउँसो यस्तो छ हालचाल, रमाइलै छ ठमेलमा होइन। जे होस् मान्छे चाहिँ जे होस् बवालै हुन्छ कि ठमेलमा जहिले पनि के, दिउँसो बिहान साँझ राति जति बेला नि के 24 घन्टा के। ठमेलको रङ्गिन रातमा भन्न नि पाइएको छैन है आजभोलि चाहिँ, ठमेलको रङ्गिन दिनमा है त। यो चाहिँ नर्सिङ चोक भइहाल्यो। ल के हो, नर्सिङ चोकदेखि हामी चाहिँ यो साइडतिर जाऊँ होइन, यसो राइड हेर्नु पऱ्यो। यहाँदेखि राइड त पाउन सक्छ होइन कहिलेकाहीँ, त्यही पनि के हो आज है, के हुन्छ त अनि। चाबेलतिरकै मात्रै राइड बज्छ यार जहिले यार, जहिले त्यताको साइड के, यता म जाने साइड त बज्दै बज्दैन मुला, कस्तो मुजी ठाउँ हो त यार। उता गयो भने फेरि भ्याट्टा भ्याट राइड पाइरहेको हुन्छ कि तपाईँको। हेर्नु है अहिले माछा पोखरी साइडतिर जाने बित्तिकै राइड यति बज्छ कि पुरै त्यतैको राइड मात्रै बजिरहेको हुन्छ कि। एक राउन्ड यहाँ बसेर हेर्नु पऱ्यो कि। साथीहरू मैले अचानक एउटा मान्छे देखेँ कि तपाईँहरूको डक्टर झट्का कि के भन्छ त्यो मान्छेलाई चाहिँ है, के रे नाम त्यसको, जोनी साइन्स। साथीहरू जोनी साइन्स ऊ त्यो अगाडि गाडीमा गइरहेको छ यार एउटा यार, टक्ले के, त्यो टक्ले छ नि जोनी साइन्स अगाडि हो साथी यार। जोनी साइन्स देखेँ मैले है, त्यो मान्छे मा कसम यहाँभित्र छ यार, ट्याक्सीभित्र यार, त्यो टक्ले के मुला यार, ठ्याक्कै त्यस्तै त्यस्तै देखेको छु हो कि होइन है, तर जोनी साइन्सै हो। तर ओए जोनी साइन्स ओए रोक रोक रोक, फोटो खिच्नुपर्छ यार। जोनी साइन्स देखेँ यार साथीहरू यार आज मैले, फ्याट जोनी साइन्स यार भित्र साथीहरू, त्यो टक्ले के मा कसम त्यो एकदम रमाइलो मान्छे छ नि, त्यो मान्छे देखेँ मैले यार। तर हो कि होइन है, त्यस्तै त्यस्तै चाहिँ देखेको थिएँ। लम्मै उता छिर्यो यार यो मान्छे थुक्कमा कसम। म चाहिँ यता जाने मान्छे फेरि उताबाट त्यो छिर्यो के। जोनी साइन्स जस्तै देखेको थिएँ है साथीहरू मैले त्यो मान्छेलाई चाहिँ है। जोनी साइन्स के, जोनी साइन्स कि के भन्छ त्यसलाई मुला, जोनी साइन्स हो कि ए साइन्स भन्ने त मुजी सब्जेक्ट पो भयो होइन र, जोनी के भन्ने पो थियो त्यसको नाम, के अरे त्यसको नाम, Johnny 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 doctor Johnny कि के भन्छ यार, नामै बिर्सेँ मैले यार। जोनी एसैबाट आउँथ्यो है, जोनी साइन्स चाहिँ होइन होइन, साइन्स त सब्जेक्ट भयो, त्यसको नाम चाहिँ के ए जोनी सिन्स, जोनी सिन्स भन्ने चाहिँ हो कि यार। ठुक्क भारी मिस्टेक भएछ नि त यार, गल्ती र मिस्टेक एकैचोटि गरेर चाहिँ साइन्सतिर पो गएछ मेरो जिब्रो त। तर त्यस्तै थियो कि सेम होइन, त्यसलाई हेर्न पाएन पछाडिबाट, पछाडिबाट देखेँ कि यसो एक फेर मान्छे चाहिँ सेमै थियो है तपाईँहरूको। त्यो मान्छे चाहिँ यसो झ्यालबाट मोन्टो निकालेको थियो कि, म फेरि ठ्याक्क भिडियो अफ गरेको थिएँ त्यति बेला है। ठ्याक्क माछाले झ्यालबाट यसो हेरेको थियो होइन, त्यसको नजर चाहिँ ठ्याक्कै त्यो जोनी सिन्सको जस्तै थियो कि मुजी। त्यसको हेराइ छ नि जुन केटीलाई जसरी हेर्छ नि हो, हेराइ बिल्कुलै त्यस्तै थियो कि ठ्याक्कै है। तर त्यो मान्छेलाई अगाडि गएर हेर्नै पाएन कि, त्यो चाहिँ उता अर्को बाटो हिँडिहाल्यो होइन, म चाहिँ फेरि यतातिर आएँ कि। तर हो कि होइन है, तर त्यस्तै लाग्थ्यो मलाई चाहिँ है, टक्ले पनि थियो, हेराइ त्यस्तै थियो मुलाको, मान्छे नि त्यस्तै त्यस्तै थियो, कुहिरे खालको। तर हो कि होइन है त्यो मान्छे फिक्स चाहिँ भएन, तर मा जोनी सिन्स जस्तै चाहिँ देखेकै हो मैले यार। त्यही हो आजको राइड भन्नुपर्दा चाहिँ त्यही एक राइड मात्रै हाने मैले होइन, अरू राइड चाहिँ हान्न पाएन, पाउँदै पाएन है। अब यस्तो छ दिनमा साला घाम लाग्छ, कहिले पानी पर्छ है। आज चाहिँ दिउँसोमा कसम यार काम गर्ने धेरै गाह्रो रहेछ कि साथीहरू। दिउँसो निस्किनुहुन्छ भने चाहिँ यसो ख्याल गरेर निस्किनु होला है, घामले चाहिँ ओभरै पेल्ने रहेछ कि। त्यही हो आजको भिडियो भन्नुपर्दा होइन, कमाइ भन्नुपर्दा 180 रुपियाँ कमाइ भएको थियो। सो पेट्रोल हालेरै त्यति सक्यो होला, लगभग पेट्रोलै खाइदियो होला त्यतिको चाहिँ। अनि उल्टो चाहिँ मैले कमिसनको पैसा चाहिँ उल्टो मलाई घाटा लाग्यो जस्तो लागेको छ है। त्यही हो आज राइड चाहिँ त्यति हान्न सकिएन होइन। त्यही हो राइड नपाएपछि अब कहाँबाट गर्ने है, राइडै बस्दैन तपाईँहरूको। ठिकै छ, अब एकैचोटि अब म चाहिँ 5 बजीतिर निस्किन्छु होला साँझतिर होइन। अब आज कमाइ पनि भएन नि त तपाईँको त्यति साह्रै। अब ठ्याक्क साँझतिर निस्केर चाहिँ मजाले काम गर्नु पऱ्यो है। हिजो पनि निस्किन्छु भनेर त सोचेको थिएँ मैले, हिजो फेरि ठ्याक्कै म निस्किने बेलामा पानी परिदियो कि, निस्किने पनि बेला भएको ठ्याक्कै निस्किसकेको थिएँ होइन, माथिबाट पानी हल्का चुहिन लाग्यो। अनि चाहिँ हुँदैन भनेर चाहिँ म चाहिँ होइन हिजो निस्किएन कि, आज चाहिँ निस्किनु पर्ला है। एकैछिनपछि अब दसैँ तिहार लाग्ने बेलामा चाहिँ दर्रो पैसा छापेर घरतिर जानुपर्छ होइन। त्यो अहिले चाहिँ त्यस्तो साह्रै कमाइ भएको छैन है साथीहरू। के भयो यहाँ मुला तल तल पो हालेछ त गाडीहरू त। अनि साथीहरू भिडियो चाहिँ आजलाई यतै नै इन्ड गरिदिउँ होइन। फेरि माथि मौसम शीतल तरिकाको भएको छ है। त्यही अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबलाई बाई बाई है त।